ओम शान्ति। आज 29 तारिकको बाणी छ, 29/3/2025। सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे, तिमीहरूमा ज्ञानबाट राम्रो जागृति आएको छ। तिमीले आफ्नो 84 जन्महरूलाई निराकार र साकार बाबालाई जानेका छौ। तिम्रो भट्काई अब बन्द भयो। मिठे बच्चे, तिमीहरूमा ज्ञानबाट राम्रो जागृति आएको छ। तिमीले आफ्नो 84 जन्महरूलाई निराकार र साकार बाबालाई जानेका छौ। तिम्रो भट्काई बन्द भयो। प्रश्न छ आजको मुरलीको, ईश्वरको गतिमति न्यारा भनेर किन गायन गरिएको छ? ईश्वरको गतिमति न्यारा भनेर किन गायन गरिएको छ? उत्तर छ, किनकि उहाँले यस्तो मत दिनुहुन्छ जसबाट तिमी ब्राह्मण सबैभन्दा न्यारा भिन्न बन्छौ। तिमीहरू सबैको एक मत हुन्छ। एक ईश्वर नै हुनुहुन्छ जसले सबैको सद्गति गर्नुहुन्छ, पुजारीबाट पूज्य बनाउनुहुन्छ। त्यसैले उहाँको गतिमति नै भिन्नै छ, जसलाई तिमी बच्चाहरू सिवाय अरू कसैले बुझ्न सक्दैन। ओम शान्ति। तिमी बच्चाहरूलाई थाहा छ, बच्चाहरूको स्वास्थ्य ठिक भएन भने बाबा भन्नुहुन्छ यहाँ सुत्न सक्छौ, यसमा केही फरक पर्दैन, किनकि सिकिलदे बच्चा हो, अर्थात् 5000 वर्षपछि फेरि आएर मिलेका हौ। कोसँग मिलेका छौ? बेहदका बाबासँग। यो पनि तिमीलाई निश्चय भएको, यो पनि तिमी निश्चय भएका बच्चाहरूले जानेका छौ। अवश्य पनि हामी बेहद बाबासँग मिलेका छौँ, किनकि पिता हुन्छन् नै एक हदका र अर्का बेहदका। दुःखमा सबैले बेहदका बाबालाई याद गर्छन्। सतयुगमा एउटै लौकिक पितालाई याद गर्छन्, किनकि त्यो हो नै सुखधाम। लौकिक पिता उनलाई भनिन्छ जसले यस लोकमा जन्म दिन्छ। पारलौकिक बाबाले त एकैपटक आएर तिमीलाई आफ्नो बनाउनुहुन्छ। तिमी रहन पनि बाबाको साथ अमर लोकमा रहन्छौ, जसलाई परलोक परमधाम भनिन्छ। त्यो सबैभन्दा टाढाको धाम हो। स्वर्गलाई सबैभन्दा टाढाको धाम भनिँदैन। स्वर्ग नर्क यहाँ नै हुन्छ। नयाँ दुनियाँलाई स्वर्ग, पुरानो दुनियाँलाई नर्क भनिन्छ। अहिले हो पतित दुनियाँ। पुकार्छन् पनि, हे पतित पावन आउनुहोस्। सतयुगमा यस्तो भनिँदैन। रावण राज्य सुरु भएपछि पतित बन्छन्, त्यसलाई भनिन्छ 5 विकारको राज्य। सतयुगमा हुन्छ नै निर्विकारी राज्य। भारतवर्षको कति धेरै महिमा छ, तर विकारी भएको हुनाले यसको महिमाको बारेमा कसैले जानेका छैनन्। यी लक्ष्मीनारायणले राज्य गरेको बेलामा सम्पूर्ण विश्व निर्विकारी थियो। अहिले त्यो राज्य छैन। त्यो राज्य कहाँ गयो? यी पत्थर बुद्धि मनुष्यलाई के पनि थाहा छैन। अरू सबैले आफ्नो धर्म स्थापकलाई चिनेका छन्। यिनी हिन्दूहरू मात्र हुन् जसले न आफ्नो धर्मलाई जानेका छन्, न आफ्नो धर्म स्थापकलाई जानेका छन्। अरू धर्मकाले त आफ्नो धर्मलाई चिनेका छन् र फेरि धर्म स्थापना कहिले गर्न आउँछन् यो पनि जानेका छैनन्। सिक्खहरूलाई पनि यो थाहा छैन, हाम्रो सिक्ख धर्म पहिला थिएन, गुरु नानकले आएर स्थापना गरे, फेरि अवश्य सुखधाममा हुँदैन, अनि गुरु नानक आएर फेरि स्थापना गर्नेछन्, किनकि विश्वको इतिहास भूगोल हुबहु रिपिट हुन्छ। क्रिस्चियन धर्म पनि थिएन, फेरि स्थापना भयो। पहिला नयाँ दुनियाँ थियो, एक धर्म थियो, केवल तिमीहरू मात्रै थियौ, एक धर्म थियो। फेरि तिमीले 84 जन्म लिँदा लिँदा यो बिर्सिएका छौ, हामी देवता थियौँ, फेरि हामीले नै 84 जन्म लिन्छौँ। बाबा भन्नुहुन्छ तिमीले आफ्नो धर्म जन्मलाई जान्दैनौ, मैले आएर बताउँछु। आधाकल्प रामराज्य थियो, फेरि रावण राज्य भएको छ। पहिला हुन्छ सूर्यवंशी घराना, फेरि चन्द्रवंशी घराना, रामराज्य। सूर्यवंशी लक्ष्मीनारायणको घरानाको राज्य थियो। जो सूर्यवंशी लक्ष्मीनारायणका घरानाका थिए उनीहरूले नै 84 जन्म लिएर अहिले रावणका घरानाका बनेका छन्। पहिला पुण्य आत्माहरूको घराना थियो, अहिले पाप आत्माहरूको घराना बनेको छ। 84 जन्म लिएका छन्, उनीहरूले त 84 लाख भनिदिन्छन्। अब 84 लाखलाई कसले बसेर विचार गर्ला? कसैको विचार चल्दै चल्दैन। अहिले तिमीलाई बाबाले बसेर सम्झाउनु भएको छ, तिमी बाबाको सम्मुख बसेका छौ। निराकार बाबा र साकार बाबा दुवै यहाँ प्रख्यात छन्, गायन पनि गर्छन्, तर बाबालाई चिन्दै चिनेका छैनन्, अज्ञान निन्द्रामा सुतेका छन्। ज्ञानबाट जागृति हुन्छ। उज्यालोमा मनुष्यले कहिले ठक्कर खाँदैनन्, अन्धकारमा ठक्कर खान्छन्। यहाँ पूज्य थिए, अहिले पुजारी बनेका छन्। लक्ष्मी नारायण पूज्य थिए नि, यिनीहरूले कसको पूजा गर्छन्? आफ्नो चित्र बनाएर आफ्नै पूजा त गर्दैनन्, यो हुन सक्दैन। तिमी बच्चाहरूलाई थाहा छ हामी नै पूज्य, हामी नै पुजारी कसरी बन्छौँ? यी कुराहरू कसैले बुझ्न सक्दैनन्। बाबा नै आएर सम्झाउनुहुन्छ। त्यसैले भन्छन् ईश्वरको गतिमति न्यारा छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ बाबाले हाम्रो गतिमति सारा दुनियाँभन्दा भिन्नै बनाइदिनु भएको छ। सारा दुनियाँमा अनेक मत मतान्तर छन्। यहाँ तिमी ब्राह्मणहरूको छ एक मत, ईश्वरको मति र गति।
गति अर्थात् सद्गति, सद्गति दाता एउटै परमपिता परमात्मा शिव बाबा हुनुहुन्छ। गायन पनि गर्छन् सर्वका सद्गति दाता राम। तर राम कसलाई भनिन्छ यो कसैलाई थाहा छैन। भन्छन् जता हेरे पनि राम नै राम। यसलाई भनिन्छ अज्ञान अन्धकार। अन्धकारमा हुन्छ दुःख, उज्यालोमा हुन्छ सुख। अन्धकारमा नै पुकार्छन् नि। वन्दना गर्नु अर्थात् बाबालाई बोलाउनु, भिख माग्छन्। देवताहरूका मन्दिरमा गएर भिख मागिएको थियो, भिख मागेको भयो नि। सतयुगमा भिख माग्ने आवश्यकता नै हुँदैन। भिखारीलाई विपन्न भनिन्छ। सतयुगमा तिमी कति सम्पन्न समृद्ध थियौ, भारतवर्ष अहिले विपन्न बनेको छ। यो पनि कसैले बुझ्न सक्दैन। कल्पको आयु नै उल्टो सुल्टो लेखिदिएका छन्। मनुष्यको दिमागै परिवर्तन भएको छ। बाबाले बसेर धेरै प्यारले सम्झाउनुहुन्छ। कल्प पहिला पनि तिमी बच्चाहरूलाई सम्झाएको थिएँ, म पतित पावनलाई याद गर्यौ भने तिमी पावन बन्छौ। पतित कसरी बनेका होलान्? विकारको मैला परेको छ, सबै मनुष्यमा खिया लागेको छ। अब त्यो खिया निकाल्ने कसरी? मलाई याद गर, देह अभिमान छोडेर देह अभिमानी बन, आफूलाई आत्मा सम्झ। पहिला तिमी आत्मा, तिमी हौ आत्मा, फेरि शरीर लिन्छौ। आत्मा त अजन्म र अविनाशी छ, शरीर मर्छ। सतयुगलाई भनिन्छ अमरलोक, कलियुगलाई भनिन्छ मृत्युलोक। दुनियाँमा यो कुरा कसैले जानेका छैनन्। पहिला अमरलोक थियो, फेरि मृत्युलोक कसरी बन्यो? अमरलोक अर्थात् जहाँ अकालमा मृत्यु हुँदैन, त्यहाँ आयु पनि लामो हुन्छ। त्यो हो नै पवित्र दुनियाँ। तिमी राजऋषि हौ, ऋषि पवित्रलाई भनिन्छ। तिमीलाई पवित्र कसले बनायो? उनलाई बनाउँछन् शङ्कराचार्यले। तिमीलाई बनाइरहनु भएको छ शिवाचार्यले। यो कहीँ पढे लेखेका थिएनौ, यिनीद्वारा तिमीलाई बाबाले आएर पढाउनुहुन्छ। शङ्कराचार्यले त गर्भबाट जन्म लिएका थिए, कोही पनि माथिबाट अवतरित भएका होइनन्। बाबा त माथिबाट अवतरित भएर ब्रह्माको शरीरमा प्रवेश गरेर तिमीलाई सम्झाउनुहुन्छ। जान्नुहुन्छ, उहाँ मालिक हुनुहुन्छ, जसमा चाहनुहुन्छ उसमा प्रवेश गर्न सक्नुहुन्छ। बाबाले सम्झाउनु भएको छ, कसैको कल्याण गर्नको लागि म जसको शरीरमा पनि प्रवेश गर्न सक्छु। आउन त पतित तनमा नै आउँछु, धेरैको कल्याण गर्छु, बच्चाहरूलाई सम्झाएको छु। माया पनि कम छैन। कहिलेकाहीँ ध्यानमा माया प्रवेश गरेर उल्टो सुल्टो भन्न लगाउँछ, त्यसैले बच्चाहरूले धेरै सम्हाल गर्नुपर्छ। कतिमा माया प्रवेश गरेर भन्छन् म शिव हुँ, म फलाना हुँ। माया धेरै दुष्ट छ। यो को प्रवेश गरेको हो समझदार बच्चाहरूले राम्ररी बुझ्न सक्छन्। उहाँको शरीर त यही हुन्छ नि, बाँकी अरूको कुरा हामीले सुन्ने नै किन? यदि सुन्ने हो भने बाबासँग सोध, यो कुरा ठिक हो वा होइन, बाबाले तुरुन्तै बुझाइदिनुहुन्छ। कति ब्राह्मणहरूले पनि यो कुरालाई के हो भन्ने जानेका छैनन्। कसैमा त यस्तो प्रवेश हुन्छ जसले थप्पड पनि मारिदिन्छ, गाली पनि गर्न लाग्छ। तर बाबाले कहाँ गाली गर्नुहुन्छ र? यी कुरालाई पनि कति बच्चाहरूले जान्न सक्दैनन्। फर्स्ट क्लास बच्चाहरूले पनि कहीँ न कहीँ बिर्सन्छन्। सबै कुरा सोध्नुपर्छ, किनकि धेरैमा मायाले प्रवेश गर्दछ। फेरि ध्यानमा गएर के के भनिरहन्छन्, यसमा पनि धेरै सम्हाल गर्नुपर्छ। बाबालाई पुरा समाचार दिनुपर्छ। फलानामा मम्मा आउनुहुन्छ, फलानामा बाबा आउनुहुन्छ। यी सबै कुरालाई छोडेर बाबाको एउटै आदेश छ, म एकलाई याद गर, बाबालाई र सृष्टि चक्रलाई याद गर। रचयिता र रचनाको ज्ञानलाई चिन्तन मनन गर्ने हो भने अनुहारमा खुसी देखिन्छ। यस्ता पनि धेरै छन् जसलाई याद नै हुँदैन। कर्मबन्धनको धेरै ठुलो भारी छ। विवेकले भन्छ, जब बेहदका बाबा मिल्नु भइसकेको छ भने उहाँले भन्नुहुन्छ म एकलाई याद गर, अनि हामीले उहाँलाई किन याद नगर्ने? जे भए पनि बाबासँग सोध, बाबाले सम्झाउनुहुन्छ। अझै कर्मभोग त रहेको छ नि। कर्मातीत अवस्था भएपछि तिमी सदैव हर्षित रहन्छौ, त्यति बेलासम्म केही न केही भइरहन्छ। यो पनि जानेका छौ। मिरुवा मत मौलुका शिकार, विनाश त हुनु नै छ। तिमी फरिस्ता बन्छौ, बाँकी थोरै दिन यस दुनियाँमा रहन्छौ। त्यसपछि तिमी बच्चाहरूलाई यो स्थूल वतन मन पर्दैन, सूक्ष्म वतन र मूल वतन मनपर्छ। सूक्ष्म वतनवासीलाई फरिस्ता भनिन्छ। जब तिमी कर्मातीत अवस्था हुन्छौ तब तिमी फरिस्ता बन्छौ। सूक्ष्म वतनमा हाडमासु हुँदैन। हाडमासु नै भएन भने बाँकी के रह्यो? केवल सूक्ष्म शरीर। यस्तो होइन निराकार बन्छु, होइन, सूक्ष्म आकार हुन्छ। उहाँको भाषा मुभीमा चल्छ। आत्मा आवाजभन्दा पर हुन्छ, त्यसलाई भनिन्छ सूक्ष्म वतन। त्यहाँ सूक्ष्म आवाज हुन्छ। यो हो आवाज टकीको दुनियाँ। यो फेरि इसारा, फेरि इसारा अनि शान्ति, साइलेन्स। यहाँ बोलचाल हुन्छ। यो ड्रामाको पनि बनाऊ पार्ट हो। त्यहाँ हुन्छ साइलेन्स। त्यो मुभी र यो टकी, यी तिनै लोकलाई याद गर्ने पनि कोही बिरला होलान्। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, सजायबाट बच्नको लागि कम्तीमा 8 घन्टा याद गर। 8 घण्टा बाबालाई याद गर, 8 घण्टा कर्मयोगी बन। अभ्यासबाट तिमी पावन बन्छौ। निदाउनु कुनै बाबाको याद होइन। यस्तो पनि कसैले नसम्झुन्, बाबाका त हामी बच्चा हौँ नै, त्यसैले याद किन गर्नु पर्यो? होइन, बाबा भन्नुहुन्छ परमधाममा मलाई याद गर, आफूलाई आत्मा सम्झेर मलाई याद गर, जुन योग अग्निद्वारा तिमी पवित्र बन्छौ। जबसम्म पवित्र बन्दैनौ तबसम्म तिमी घर जान सक्दैनौ, नत्र सजाय खाएर जानुपर्छ। सूक्ष्म वतन मूल वतनमा जानु छ अनि आउनु छ स्वर्गमा। बाबाले सम्झाउनु भएको छ। पछि गएर अखबारमा पनि तिम्रो ज्ञान छापिन्छ। यति विशाल राजधानी स्थापना हुन्छ। भारतवर्षको पनि पूर्व पश्चिम उत्तर दक्षिण कति छ। अब अखबारबाट धेरै ठुलो आवाज निस्कन्छ। बाबा भन्नुहुन्छ, मलाई याद गर्यौ भने तिम्रा पापहरू काटिन्छन्। मलाई जन्म जन्मान्तर बोलायो, हे पतित पावन आउनुहोस्, हे मुक्तिदाता हामीलाई दुःखबाट छुटाउनुहोस्। बच्चाहरूलाई थाहा छ ड्रामा योजना अनुसार अब विनाश त हुनु नै छ। यो लडाइँपछि फेरि शान्ति नै शान्ति हुन्छ, सुखधाम हुन्छ, सारा उथलपुथल हुन्छ। सतयुगमा हुन्छ एक धर्म, एक राज्य, एक भाषा। कलियुगमा छन् अनेक धर्म, अनेक भाषा, अनेक मत। यो त कसैले पनि जान्न सक्छन्। सबैभन्दा पहिला आदि सनातन देवता धर्म थियो, सूर्यवंशी चन्द्रवंशी राज्य थियो। जब सूर्यवंशी थिए त्यति बेला चन्द्रवंशी थिएनन्, फेरि पछि चन्द्रवंशी हुन्छन्, पछि देवता धर्म प्राय लोप हुन्छ, त्यसपछि अरू धर्म आउँछन्। त्यो पनि जबसम्म उनीहरूको संस्था बन्दैन तबसम्म कहाँ थाहा हुन्छ र? अहिले तिमी बच्चाहरूले सृष्टि चक्रको आदि मध्य अन्तलाई जानेका छौ। तिमीलाई सोधिन्छ सिँढीमा किन केवल हिन्दूलाई मात्र देखाएको छ? भन, यो खेल हुन्छ नै। यहाँ आधाकल्प हुन्छ उनीहरूको पाठ, फेरि द्वापर कलियुगमा अरू अरू धर्म आउँछन्। सारा सृष्टि चक्रको ज्ञान छ। सृष्टि चक्र त धेरै फर्स्ट क्लास छ। सतयुग त्रेतामा हुन्छ श्रेष्ठाचारी, द्वापर कलियुगमा हुन्छ भ्रष्टाचारी। अहिले तिमी सङ्गममा छौ। यी कुरा यी ज्ञानका कुरा हुन्। चार चक्र, चार युगको चक्र कसरी घुम्छ यो पनि कसैलाई थाहा छैन। सतयुगमा यी लक्ष्मीनारायणको राज्य हुन्छ, यिनीहरूलाई पनि कहाँ थाहा हुन्छ र? सतयुग पछि फेरि त्रेता आउनेछ, त्रेतापछि फेरि द्वापर कलियुग आउनेछ। यहाँ पनि कतिलाई बिल्कुलै थाहा छैन। भन्न त भन्छन् तर चक्र कसरी घुम्छ यो कसैलाई थाहा छैन। त्यसैले बाबा सम्झाउनुहुन्छ, गीतामा सारा जोड देऊ, सच्चा गीता सुन्यौ भने स्वर्गवासी बन्छौ। यहाँ शिव बाबाले स्वयं सुनाउनुहुन्छ, त्यहाँ मनुष्यले पढ्छन्। गीता पनि सबैभन्दा पहिला तिमीले पढ्छौ, भक्तिमा सबैभन्दा पहिला तिमी जान्छौ, शिवका पुजारी तिमी पहिला बन्छौ, तिमीले सबैभन्दा पहिला पूजा गर्नुपर्छ। अव्यभिचारी एक शिव बाबाको सोमनाथको मन्दिर बनाउन कहाँ अरू कसैको ताकत हुन्छ र? बोर्डमा कति प्रकारका कुरा लेख्न सक्छौ, यो पनि लेख्न सक्छौ। सच्चा गीता सुनेर सचखण्डको मालिक बन्न सकिन्छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ हामी सच्चा गीता सुनेर स्वर्गवासी बनिरहेका छौँ। जति बेला तिमीले सम्झाउँछौ भन्छन् हो वास्तवमा ठिक हो, फेरि बाहिर गएपछि बिर्सन्छन्, जहाँको त्यहीँ रहन्छ। अच्छा, मिठे मिठे सिकिलाते बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणा नम्बर 1, रचयिता र रचनाको ज्ञानलाई चिन्तन मनन गरेर सदा हर्षित रहनु छ। यादको यात्राबाट आफ्ना पुराना सबै कर्म बन्धन काटेर कर्मातीत अवस्था बनाउनु छ। 2 नम्बर छ, ध्यान साक्षात्कारमा मायाको धेरै प्रवेशता छ, त्यसैले धेरै सम्हाल गर्नुपर्छ। बाबालाई खबर दिएर सल्लाह लिनुपर्छ, कुनै पनि भुल गर्नु हुँदैन। वरदान छ, आफ्नो शुभभावनाद्वारा निर्बल आत्माहरूमा बल भर्ने सदा शक्ति स्वरूप भव। आफ्नो शुभभावनाद्वारा निर्बल आत्माहरूमा बल भर्ने सदा शक्ति स्वरूप भव। सेवाधारी बच्चाहरूको विशेष सेवा हो स्वयं शक्ति स्वरूप रहनु र सर्वलाई शक्ति स्वरूप बनाउनु, अर्थात् निर्बल आत्माहरूमा बल भर्नु। यसका लागि सदा शुभभावना र श्रेष्ठ कामना स्वरूप बन। शुभभावनाको अर्थ यो होइन कसैमा भावना राख्दा राख्दै उसैमा भाववान हो जाऊ, यो गल्ती नगर्नु। शुभभावना पनि बेहदको होस्, एकमा विशेष भावना पनि नोक्सानकारक छ। त्यसैले बेहदमा स्थित भएर निर्बल आत्माहरूलाई आफूलाई प्राप्त भएको शक्तिहरूको आधारबाट शक्ति स्वरूप बनाऊ। स्लोगन छ, अलङ्कार ब्राह्मण जीवनका सिंगार हुन्, त्यसैले अलङ्कारी बन, देह अहङ्कारी नबन। अलङ्कार ब्राह्मण जीवनका सिंगार हुन्, त्यसैले अलङ्कारी बन, देह अहङ्कारी होइन। ओम शान्ति।